नेपाली शिक्षकले चाहेपछि यो व्यवस्था नै परिवर्तन गर्न सक्छौँ। हामी कुनै हालतमा पनि, कुनै अवस्थामा पनि आत्तिने पनि होइन, मात्तिने पनि होइन। हामी कन्टिन्यू आन्दोलन गर्छौँ। सरलबाट हामी शिक्षा पढेको, शिक्षाको सूत्र सरलबाट जटिल हुन्छ, त्यसैले सरलबाट हामी गइराखेका छौँ।
हेपेकै हो, सरकारले हेपेको मात्र होइन, श्रम शोषण पनि गरेको छ। यो श्रम शोषण गर्ने नालायक सरकारलाई हामी घुँडा टेकाउनको लागि यो सडक आन्दोलन, बृहत शैक्षिक सडक आन्दोलनमा हामी छौँ।
हामी पनि कतै तिनै भातृ सङ्गठनको रूपमा छौँ र तिनै भातृ यी मेरा कार्यकर्ता नै हुन् भन्ने सरकारले सोचेको छ र हामी पनि त्यतै व्यवहार देखाउँदै गरेका छौँ। त्यसले गर्दा सरकारले यी मेरै हुन्, यिनले जे गरे पनि आखिर मेरै भर्याङ हुन्, मेरै पुछर हुन् भन्ने सोचेको छ। त्यसकारण पनि आन्दोलन सफल हुन नसकेको हो।
नेपाल सरकारले कानमा तेल हालेर बस्यो, हाम्रा माग मुद्दाहरू चाहिँ सुनेन, सडकमा सामुदायिक विद्यालयका शिक्षकहरूलाई राख्ने काम गर्यो। त्यसकारणले हामी संवेदनशील होइन, नेपाल सरकार संवेदनशील हुनुपर्छ।
पटक पटक धोका खायौँ, पटक पटक धोका खायौँ।
अहिले हामीसँग चाहिँ बाजुरा शिक्षक सङ्घका अध्यक्ष हुनुहुन्छ। उहाँ दुई कार्यकाल बाजुरा शिक्षक सङ्घको अध्यक्ष भएर अहिले बाजुरा शिक्षक सङ्घलाई चलाइराख्नु भएको छ। नमस्कार, स्वागत छ हजुरलाई।
ल नमस्कार यहाँहरूलाई, नयाँ वर्षको हार्दिक मङ्गलमय शुभकामना पनि छ।
आज 13औं दिन भयो, तपाईँहरू निरन्तर सडकमा हुनुहुन्छ।
हजुर,
अहिलेको अवस्था के भइरहेको छ यो सडक आन्दोलनले?
अहिले आज हाम्रो यो आन्दोलनको 13औं दिन भयो। यो देशमा नेपाल शिक्षक महासंघमा आबद्ध शिक्षक कर्मचारी लगभग 4 लाख जति छन् र 13औं दिनसम्म कन्टिन्यू आन्दोलन भयो। 20 गतेबाट कुनै किसिमको अहिलेसम्म टुङ्गो लागेको छैन।
पछिल्लो सरकारको कदम र सरकारले के छ, सरकार नहल्लिने हो कि तपाईँहरूसँग नडराउने हो कि तपाईँहरूलाई नटेर्ने हो कि के छ सरकारको यो?
होइन, अब अहिले यो के भइरहेको छ भने सरकारले टेर्छ, नटेर्ने भने नटेरेर बाध्यता हुन्छ। यदि नेपाली शिक्षकको बारेमा यो व्यवस्था गरेपछि नेपालको प्रजातन्त्र नै धरापमा जान्छ। त्यसो भएका कारणले सरकारले अवश्य पनि घुँडा टेक्छ र यसको दोस्रो हप्ताभित्र नेपाली शिक्षकहरूले हात हातमा शिक्षा ऐन लिएर घरमा जान्छन्। त्योभन्दा अगाडि कन्टिन्यू हामी आन्दोलन गर्छौँ। यसमा कुनै दुई मत छैन। हामी आत्तिने होइन, मात्तिने पनि होइन, शान्तिपूर्वक जानुपर्छ। टिचर भनेको आफैमा बौद्धिक वर्ग हो। त्यसो भएका कारणले हिंसात्मक हुँदैन, शान्तिपूर्वक आन्दोलन हुन्छ। शान्तिबाट नै शिक्षा ऐन आउँछ।
अब तपाईँहरूको यो भावी योजना के छ त? तपाईँहरूले जसरी लागिराख्नु भएको छ सडकमा, तपाईँहरू बौद्धिक तौरबाट निरन्तर लागिराख्नु भएको छ, तपाईँहरूको आउने रणनीति के छ अबको रणनीति?
अबको रणनीति भनेको के हो भने, रणनीति भनेको हामीले यो कन्टिन्यू 2080 साल असोज 3 गतेबाट सुरु गर्यौं। त्यो पिरियडमा आन्दोलन चाहिँ सम्झौता भयो, त्यो सम्झौतालाई स्थगित गर्यो सरकारले। त्योभन्दा पछि हामीले चाहिँ 2081 साल फाल्गुन 6 गतेबाट स्थानीय तह हुँदै प्रदेश र 77 जिल्लामा पनि गर्यौं। त्यसपछि 24 गते 2081 साल फाल्गुन 24 गते लगभग 2 लाखको हाराहारीमा नेपाली शिक्षकहरू माइतीघर मण्डलामा आए। तर नेपाली शिक्षकहरू आए, हामीले आन्दोलनलाई चाहिँ मन्थन गरेर एउटा आन्दोलनबाट समीक्षा गरेर 5 लाख भन्दा बढी नेपाली जनताहरूका छोराछोरी एसएलसीमा एसी दिने भएको नाताले हामी एसीलाई नरोकौँ। एसी पनि भयो, वार्षिक परीक्षा पनि भयो। त्यसलाई चाहिँ यो भविष्य बच्चाहरूको बिगार्नुहुन्न भनेर नेपाली शिक्षकहरूले यो आन्दोलन स्थगित गरियो। राष्ट्रिय समितिहरू प्रत्येक पार्टीको पार्टी अफिसमा, राष्ट्रिय समितिहरू पार्टी अफिसमा र सडकमै बसियो। त्यसमा पनि कुनै टुङ्गो लागेन। र टिचर भनेको आफैमा बौद्धिक वर्ग र एउटा शिक्षाविद, जब अहिले धेरै जसो हाम्रो नेपाली शिक्षकहरूले एउटा पिएचडी पास गर्नुभएको छ, डिग्री पास गर्नुभएको छ, ब्याचुलर छ, केही नभए इसिडीको पढाउने टिचरहरूले इन्टर पास गर्नुभएको छ। जो देशका नेताहरू कमै पढ्नु भएको छ उहाँलाई त्यो ज्ञान धेरै छैन। त्यसो भएका नाताले अब हाम्रो के हो भने यो सरलबाट हामी शिक्षा पढेको, शिक्षाको सूत्र सरलबाट जटिल हुन्छ। त्यसैले सरलबाट हामी गइराखेका छौँ। अन्तिममा जटिलमा जानुपर्ने अवस्थामा पनि हामी जटिलमा जान्छौँ।
अब अहिले शिक्षकहरूसँग डराएर यो देशका नेताहरू कहिले झापा, कहिले विराटनगर, कहिले धनगढी जाने क्रम चलिराखेको छ। तर हाम्रो 163 बुँदा छ। 163 बुँदामा हल्का रूपले मन्त्रालयले 88 बुँदासम्म छलफल भइराखेको छ। तर शिक्षक महासंघ वार्तामा गएको छैन, किनभने वार्तामा सबै विषयवस्तु ल्याइसकेपछि मात्रै हामी वार्तामा जान्छौँ, अहिले वार्तामा जाँदैनौँ। यो 82 हाम्रो 28 सालको शिक्षा ऐन 9 पटक संशोधन भयो। एउटा लुगामा 9 पटक तालो हालिसकेपछि 10औं पटकमा त्यसलाई फाल्नुपर्छ, फ्याँक्नुपर्छ। त्यसैले अहिले 9 पटक शिक्षा ऐन संशोधन भइसक्यो। नेपाली जनता, नेपालका नेताहरू राजाको दल पुरानो भयो भन्छन्, राजालाई फ्याँक्नुपर्छ भन्छन्, तर शिक्षा ऐन पनि पुरानो भएन, 53 वर्ष भयो। जस्तै म 55, मेरो 25 साल जन्म छ नि त, 55 वर्ष भयो, मभन्दा 2 वर्ष मात्रै कान्छो भयो शिक्षा ऐन, 53 वर्ष भयो। त्यो पुरानो शिक्षा ऐन राखेर कुनै औचित्य छैन। त्यसैले अन्तिम अवस्थामा नेपालको व्यवस्था परिवर्तन गर्नु परे पनि नेपाली शिक्षकहरू गर्छन्। तर शिक्षकहरू भनेको देशको मालिक हुन्, सर्भेन्ट होइन। त्यसो भएका कारणले नेपाली शिक्षकले चाहेपछि यो व्यवस्था नै परिवर्तन गर्न सक्छौँ। हामी 4 लाख छौँ, 4 लाखमा अभिभावक पनि हाम्रो, विद्यार्थी पनि हामीसँग हो, नेता पनि हामीसँग हो। किन चुनावमा हामीलाई गुहार्नुपर्छ नेताले? यो हाम्रो आवश्यकता, नेपाली टिचरको आवश्यकता नेपाली नेतालाई हो, तर नेपाली नेताको आवश्यकता टिचरलाई होइन। त्यसो भएका कारणले हामी कुनै हालतमा पनि, कुनै अवस्थामा पनि आत्तिने पनि होइन, मात्तिने पनि होइन। हामी कन्टिन्यू आन्दोलन गर्छौँ। आज त नयाँ वर्षको पिरियडमा केही साथीहरू नजिकको घरमा जानुभएको होला। मेरो त सुदूरपश्चिम बाजुरा जिल्ला नेपाल शिक्षक सङ्घको दोस्रो कार्यकालको अध्यक्ष हो। चुनावै लडेको हो, फाइलबाट होइन, फेरि लोकसेवाबाटै आएको हो। त्यसो भएका नाताले यहाँ पनि लोकसेवाको परिचय भए पनि 2 महिना पनि बस्न सकिन्छ। कन्टिन्यू लाग्छौँ। मेरो जिल्लाबाट 260 जना बाजुराबाट सानै जिल्ला भए पनि शिक्षक साथीहरू उपस्थित भएका छौँ। हामी कन्टिन्यू आउँछौँ। अब सरकारले केपी ओलीले भागेर पनि काम छैन, शेरबहादुर देउवाले भागेर पनि काम छैन, प्रचण्डले भागेर पनि काम छैन, साना दलहरूले भागेर पनि काम छैन। शिक्षा ऐन एनी how ल्याउनुपर्छ, हामी ल्याउँछौँ, नल्याएर हामी फिर्ता हुँदैन।
त्यसका लागि तपाईँलाई शुभकामना छ।
ल धन्यवाद।
तपाईँहरूको आन्दोलनले सफलता पाओस्।
एकदम सफलता हुन्छ, किनभने अब यो पुरानो शिक्षा ऐन पुरानो वर्ष किन लिने, नयाँ वर्षमा लिने भनेर हामी रोकेका हौँ। त्यसैले 82मा लिन्छौँ हामी शिक्षा ऐन। पुरानो शिक्षा ऐन 81मा के लिने, फेरि महिनाको लास्टतिर लिनु पनि होइन। चैत धर्मशास्त्रमा ऋतु महिना हुन्छ, त्यसैले चैतमा नलिएको हो। हामी वैशाखमा लिन्छौँ। वैशाख भनेको वसन्त ऋतु राम्रो हुन्छ, त्यसैले वैशाखमा शिक्षा ऐन लिन्छौँ। यहाँहरूलाई विशेष धन्यवाद।
मात्र नेपालको के अरे कानुनलाई साम्य पारेर सबै जनतालाई सुख शान्ति दिन सक्छ।
होइन, तपाईँहरू स्वतन्त्र हुन्छौँ, स्वतन्त्र भयौँ भन्दै हुनुहुन्छ, तपाईँहरूलाई पनि त्यही भन्ला नि त, काम गर्न नदेला, पढाउनु नदेला राम्रोसँगले, हक अधिकार मार्नु नदेला।
होइन, शिक्षा क्षेत्र भनेको स्वतन्त्र नै हो, शान्ति क्षेत्र हो। यो यसमा सरकारले अलिकति ध्यान नपुर्याएर शिक्षकले, कर्मचारीले यो सडकमा यस्तो टन्टलापुर घाममा उभिन बाध्य भएको छ।
होइन, 13 दिनसम्म तपाईँहरूको सुन्दै सुनेर सरकारले तपाईँलाई हेप्यो नि त यो 4 लाख शिक्षकहरूलाई।
हेपेकै हो, सरकारले हेपेको मात्र होइन, श्रम शोषण पनि गरेको छ। यो श्रम शोषण गर्ने नालायक सरकारलाई हामी घुँडा टेकाउनुका लागि यो सडक आन्दोलन, बृहत शैक्षिक सडक आन्दोलनमा हामी छौँ।
भनेपछि नयाँ वर्ष आजबाट सुरु भएको छ, 82 सालमा घुँडा टेकाउनुहुन्छ यो सरकारलाई तपाईँहरू?
हामी टेकाउँछौँ।
त्यो दम छ तपाईँहरूसँग?
हामीसँग दम छ। एक छाक खाएर पनि, बाटोमा राति सुतेर पनि हामी सरकारलाई घुँडा टेकाउँछौँ।
हस् ल, धन्यवाद, धन्यवाद, नमस्कार, धन्यवाद।
धन्यवाद, धन्यवाद। तपाईँले यो कुरो सम्प्रेषण गरिदिनुहुन्छ भन्ने विश्वासका साथ तपाईँहरूलाई पनि धन्यवाद दिँदै अब म।
कामलाई हामी शिक्षक नामका सङ्गठनहरू कुनै सरकारमा सम्बन्धित दलका भातृ सङ्गठनको रूपमा हाम्रो विधानको हकमा त्यो नभए तापनि हाम्रा व्यवहारले हामी पनि कतै तिनै भातृ सङ्गठनको रूपमा छौँ र तिनै भातृ यी मेरा कार्यकर्ता नै हुन् भन्ने सरकारले सोचेको छ र हामी पनि त्यतै व्यवहार देखाउँदै गरेका छौँ। त्यसले गर्दा सरकारले यी मेरै हुन्, यिनले जे गरे पनि आखिर मेरै भर्याङ हुन्, मेरै पुछर हुन् भन्ने सोचेको छ। त्यसकारण पनि आन्दोलन सफल हुन नसकेको हो।
ए तपाईँले यो भन्दै हुनुहुन्छ कि यो तपाईँले सङ्गीन आरोप लगाउँदै हुनुहुन्छ कि शिक्षकहरू यहाँ भएका आधा आधी शिक्षकहरू चाहिँ नेतृत्वमा रहेका पार्टीकै कार्यकर्ता हुन् भन्दै हुनुहुन्छ तपाईँ?
आधा आधी होइन, अधिकांश नयाँ पुस्ताको शिक्षकहरू राजनीतिक दलबाट मुक्त, पूर्ण रूपमा मुक्त हुन चाहन्छन् राजनीतिक दलको प्रभावबाट। तर एकाध केही शिक्षकका नेतृत्वहरू त्यो दलबाट हामी टाढा जाँदै गर्दाखेरि हाम्रो अस्तित्व छन्। तँलाई यहाँ फलाको ठाउँमा सरुवा गरिन्छ, खबरदार मेरो सङ्घमा आएनस् भने, खबरदार सङ्गठनको सदस्य नहोस् भने तेरो यो रोकिन सक्छ, तेरा माग पुरा हुन नसक्छन् भनेर कृत्रिम हल्ला गरिएका छन्।
शिक्षक महासङ्घले
यी एकदम साँचो, मैले सङ्गीन आरोप होइन, केही नेतृत्वदायी शिक्षकहरूबाट त्यस्ता छन्। त्यस्तो हुँदैन थियो भने हाम्रो महासङ्घ सिन्डिकेटवाला महासङ्घ हुँदैन थियो। यसको अर्थ बुझ्नु भएन होला, केही भातृ सङ्गठन, केही सङ्घ सङ्गठनका व्यक्ति मात्रै यो महासङ्घको उम्मेदवार हुन पाउँछ, त्यहाँको नेतृत्वमा पुग्न पाउँछ। तर म जस्तो स्वतन्त्र शिक्षक, म केवल शिक्षक हुँ भन्ने व्यक्तिले यो महासङ्घ मेरो हो भन्ने अब चाहिँ मेरो हो, यो मेरो सङ्घ पनि मेरो हो भन्ने मान्यता।
विदेश जान चाहन्नौँ, नेपालमै बस्न चाहन्छ, यहीँ केही गर्न चाहन्छ। सेवा पनि हामीलाई सपोर्ट गर्छ कि म जान्छु।
जस्तो यो नयाँ शिक्षा ऐन आयो भने होइन, टिचरहरूलाई के के फाइदा हुन्छ?
टिचरहरूलाई धेरै थरीका टिचरहरू हुनुहुन्छ, उहाँहरूको सेवा सुविधादेखि लिएर उहाँहरूको शिक्षाको गुणस्तर वृद्धि गर्ने कुराहरूमा समग्र देशको विकासमा यो देशका अभिभावक, यो देशका विद्यार्थीहरू र यो देशको समग्र विकासको लागि फाइदा हुन्छ।
सरकारले त माग सुनेको छैन, सरकारलाई के भन्न चाहनुहुन्छ?
यो कहिलेसम्म यो रमिता हेरेर बस्ने हो? यो देशलाई कहिलेसम्म यस्तो खालको चाहिँ यो अपमान शिक्षकलाई चाहिँ सम्पूर्ण देशहरू विश्वभरिमै सबैभन्दा अपमानित भएको जस्तो हामीले महसुस गरेको टिचरहरूलाई कहिले चाहिँ यो टिचरहरूलाई सम्मान दिने हो र कहिले यो देशलाई चाहिँ यो शिक्षाको।
खासमा यो आन्दोलन किन भइरह होला जस्तो लाग्छ?
अब हाम्रो शिक्षा नीति नै राम्रो छैन अहिलेसम्म। शिक्षा हामीले नेपालमा जति पनि शिक्षा लिन्छौँ बाहिर नेपालमै केही गरौँ भन्ने सोच राखेका मान्छेहरू लास्टमा विदेश जान नै अहिले बाध्य बनाइरहेको छ। अब शिक्षा ऐन भनेको सुरुवात हो होइन, सुरुवात नै राम्रो गरियो भने पछि अपर्च्युनिटी पनि धेरै डेभलप हुन्छ होइन। देशबाटै राम्रो कुरा डेभलप गर्न सक्यो भने त अपर्च्युनिटी पनि देशमा हुन्छ, जस कारणले गर्दाखेरि हामी विदेश
यहाँको बुझाइ चाहिँ यो नयाँ शिक्षा ऐन जारी भयो भने अहिलेको पुस्ता चाहिँ विदेश पर्दैन भन्ने हो।
त्यही नै हो।
जस्तो तपाईँ पनि कति भयो तपाईँ यहाँ?
मेरो सुविधा आज।
अलिअलि देखाउँदै नि बुवा, त्यही जाने होला त, ढोके एकैछिन चाहिँ।
यसप्रति तपाईँहरू संवेदनशील हुनुहुन्छ?
ल।
एकदम हामी संवेदनशील भएर नै हामी चाहिँ वार्षिक परीक्षाको अन्तिम अन्तिमतर्फ हामीलाई यो क्षति नहोस् भनेर हामीले आन्दोलनको सुरुवात गरेका थियौँ 20 गतेबाट। तर नेपाल सरकारले कानमा तेल हालेर बस्यो, हाम्रा माग मुद्दाहरू चाहिँ सुनेन, सडकमा सामुदायिक विद्यालयका शिक्षकहरूलाई राख्ने काम गर्यो। त्यस कारणले हामी संवेदनशील होइन, नेपाल सरकार संवेदनशील हुनुपर्छ। यो विषयमा नेपाल सरकार संवेदनशील भएन। हाम्रा मागहरू, हाम्रा अहिले नयाँ माग होइनन्, हाम्रा माग 75 सालमा, 78 सालमा र 2080 सालमा नेपाल सरकारले हामीसँग अर्थात् शिक्षक महासङ्घसँग गरेका सम्झौताहरूलाई कार्यान्वयन गर, तिनै मागहरूलाई एड्रेस गरेर एउटा शिक्षा ऐन ल्याऊ। 2072 सालमा नेपालको संविधान जारी भएर 10 वर्षसम्म आउँदा पनि एउटा ऐन बनाउन नसक्ने हिसाबले गर्दाखेरि यो सरकारले शिक्षाप्रति चाहिँ एउटा मर्यादित ढङ्गले आइरहेको छैन, शिक्षालाई राम्रो बनाउन चाहिँ गइरहेको छैन भन्ने हाम्रो ठाउँमै छ। त्यस कारणले गर्दा अझ हामी के भन्छौँ भन्दाखेरि सामुदायिक विद्यालयको शिक्षालाई सुधार नगर्दासम्म देशको विकास हुन सक्दैन। किनभने आम नेपालीका छोराछोरीहरूले र आम नेपालीहरूले पढ्ने विद्यालय भनेको सामुदायिक विद्यालय हो। अहिले सामुदायिक विद्यालयका शिक्षकहरूलाई सडकमा आउन बाध्य पार्ने र सडकमा राख्ने र राज्य सत्तामा बसेका मान्छेहरूका लगानीहरू कहाँ छन् तपाईँहरूलाई थाहा छ। उनीहरूका लगानी भनेको निजी बोर्डिङहरूमा छ। त्यस कारणले गर्दा सबै विद्यार्थीहरू त्यहाँ जाउँ है, सामुदायिक विद्यालयहरू धराशयी हुन्। सामुदायिक विद्यालय धराशायी भइसकेपछि उनीहरूको शैक्षिक व्यापार फस्टाउँछ। त्यस कारणले हाम्रा माग सुनेका छैनन्। तर नेपालका सामुदायिक विद्यालयका शिक्षक कर्मचारीको आन्दोलन र नेपालका सबै शैक्षिक सरकारहरू सबैले यो आन्दोलनप्रति ऐक्यबद्धता जनाउनु भएको छ। त्यस कारणले गर्दा अब नेपालको सामुदायिक विद्यालयको शिक्षा सुधारोन्मुख चाहिँ हुँदैछ। र खास गरी अझ यो हामीले अहिले नयाँ ढङ्गले हामीले के एउटा अभियान पनि चलाएका छौँ भन्दाखेरि खास गरी राज्य सत्ता अर्थात् यो सरकारी पद धारण गरेका व्यक्तिका छोराछोरीहरू अनिवार्य रूपमा अबदेखि सामुदायिक विद्यालयमा पढ्न पर्ने गरी एउटा बाध्यकारी कानुन बनाउनु पर्छ भनेर आवाज उठ्न थालेको छ। हामी त्यो अभियानमा लागेका छौँ। यहाँ समस्या के छ त भन्दाखेरि सामुदायिक विद्यालयमा नपढाउने नेता अनि मन्त्री अनि त्यसपछि शिक्षक कर्मचारी राज्यका निकायमा बस्नेहरूले अनि गएर शिक्षकलाई सडकमा राखेर चाहिँ नेपालको सामुदायिक शिक्षाको चाहिँ वकालत गर्ने अनि त्यसपछि गएर चाहिँ विद्यालय शिक्षा बिगार्ने काम चाहिँ भएको छ। त्यस कारणले गर्दा यो सामुदायिक विद्यालयको शिक्षा सुधारको आन्दोलन हो। यहाँ मानिसहरू के भनिरहेका छन् भन्दाखेरि यो त शिक्षकहरूले आफ्ना व्यक्तिगत अधिकारको लागि, पेसागत अधिकारको लागि मात्र कुरा गरे। हाम्रो आन्दोलन सामुदायिक विद्यालय शिक्षाको रूपान्तरण गर्ने अभियानसँग यो हाम्रो माग जोडिएको छ। त्यस कारणले गर्दा यो आन्दोलन आज 13औं दिनमा छौँ। त्यसलाई भन्न सकिने अवस्था चाहिँ जहिलेसम्म नेपाल सरकारले हाम्रा मागहरू, हाम्रा जुन विगतमा भएका सम्झौताहरू छन् ती सम्झौताहरू कार्यान्वयन गर्दैन, कार्यान्वयन नगर्दासम्म यो आन्दोलन एउटा आँधीबेरीको रूपमा चाहिँ अगाडि बढ्दैछ र बढ्छ।
भनेर पटक पटक धोका खायौँ, पटक पटक धोका खायौँ, विश्वासमा हामी परेर, औ सरकार विश्वासमा हामी परेर, विश्वासमा हामी परेर, औ सरकार विश्वासमा हामी परेर। हाजिर हुँदैन अहिले। विश्वासघाती सरकारलाई, विश्वासघाती सरकारलाई भुल भयो आफ्नै ठानेर, औ सरकार भुल भयो आफ्नै ठानेर, भुल भयो आफ्नै ठानेर, औ सरकार भुल भयो आफ्नै ठानेर। माइती घर धोबी खोलो, माइती घर धोबी खोलो, शिक्षकको गोलो भनेर, शिक्षकको गोलो भनेर।